आएपछि मैले अनि छोरीलाई भनेँ कि ए छोरी यस्ता यस्ता गरेर भन्छन् भाइहरू दुवैजना मारिसक्यो छुरी हानेर। छोरी म आउन सकेन, पानी परिरहेको छ, मलाई बाइक पाइँदैन यता, तँ के गरिसक्छौ, कसरी सक्छौ?
ऊ छोरा होइन माइलाको?
माइलाको छोरा हो।
दिदी नमस्कार।
नमस्कार।
हजुरलाई यो घटनाबारे कहिले थाहा भएको उहाँको?
मैले त उहाँको 2-3 दिनपछि मात्रै त्यो भिडियो हेरेर मात्रै थाहा पाएँ।
कस्तो डरलाग्दो घटना छ है, तपाईँले फोटोहरू हेर्नुभयो होला।
फोटो हेरेँ, फोटो हेर्नै सकिनँ मैले। त्यही भएर नि त्यो घटना हेरेर मात्रै अनि त्यो भएर उहाँलाई अलिकति यसो आफूले जे सक्दो सहयोग गरौँ भनेर अनि आएको।
उहाँको अवस्थाबारे थाहा पाउनुभयो?
उहाँहरूको अवस्था त एकदम नाजुकै छ। उहाँहरूको चाहिँ बिहान बेलुका दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने त हो, उहाँहरूको केही खासै उयो छैन, त्यही भएर नि।
कहिलेबाट चिन्नुभएको उहाँहरूलाई चाहिँ खास यहाँ?
उहाँहरूलाई चिने त हामीले भइसक्यो होला 10 वर्ष जति। 10 वर्ष भयो, 10-15 वर्ष नै भयो होला।
10 वर्ष भयो है? 10-15 वर्ष भयो।
भयो त भयो, 10 वर्ष जति भयो चिनेको उहाँहरूलाई।
त्यो भाइलाई जो यतिखेर घाइते हुनुहुन्छ नि, चिन्नु भएको पहिलेदेखि?
म भाइलाई चाहिँ चिनेको चिनेको।
भाइलाई चाहिँ देख्नु भएको थिएन है? कस्तो लाग्छ तपाईँलाई यस्तो घटना, डरलाग्दो घटना घटेको छ होइन? अब रातिको समयमा ढोका खोलेर बाहिर निस्किनु पनि कति डरमर्दो भयो है अहिलेको समय।
हो नि, अहिलेको समय एकदम उनी छ कि बाहिर निस्किँदा नि एकदम डरै लाग्दैछ,
पुरै जमाना खराब भयो अब अहिले।
जमाना नै खराब छ।
हुन्छ हस्, अलिकति सक्दो आफूले जति सक्दो सहयोग गर्नुभएछ है।
त्यही भएर सहयोग गरेको हजुर।
के भन्नुहुन्छ, अरूले पनि हेरिराख्नु भएको छ यतिखेर?
सबैजनाले यसै गरी नै सहयोग गर्दैछ, थोरै थोरै थोपा थोपा गरेर समुद्र नै हुन्छ भनेदेखि थोरै थोरै गरेर सबैजनाले गर्दाखेरि धेरै नै हुन्छ।
थोरै थोरै।
उहाँहरूलाई अलिकति आर्थिक सहयोग पनि मिल्थ्यो सब यस्तो उपचारको लागि, त्यही भन्न चाहन्छु।
हुन्छ हुन्छ हस्, धन्यवाद। तपाईँको ढुकुटी अझ धेरै राम्रो भरियोस् है, हामी यही चाहन्छौँ।
हस् हजुर हजुर हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।
सबैजनामा नमस्कार छ। मेरो भाइ चाहिँ अहिले भक्तपुर इन्टरनेसनल हस्पिटलमा उपचाररत छ। केही केटीहरूले हतियार प्रयोग गरेर पुरै आन्द्रा भुँडी निकालेको हुनाले हाम्रो पनि आर्थिक अवस्था साह्रै कमजोर भएको हुनाले सम्पूर्ण सहयोगी मनहरूमा सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
आदरणीय दर्शकवृन्द नमस्कार। केही दिन अगाडि एकजना युवालाई भक्तपुर जिल्लाको जगती नङखेलमा हतियार प्रयोग गरेर युवतीहरूले घाइते पुर्याएको भिडियो हामीले सार्वजनिक गरिरहेका छौँ र यसै विषयमा आज पनि नयाँ अपडेट केही छ भनेर हामी आएका छौँ र केही यहाँका समाजसेवी महिलाहरू, आमाहरूले चाहिँ, आन्टीहरूले चाहिँ केही आर्थिक सहयोग पनि गर्नुभएको छ र हामीले स्क्रिनमा राखिरहेका छौँ। र हामी यो भन्न चाहन्छौँ अझै पनि उहाँको अवस्था नाजुकै छ, हस्पिटलमा उपचार गर्न सकिराख्नु भएको छैन। हामीले यद्यपि यसरी यही विषयमा चाहिँ हामीले उठान गरिरहेका छौँ। तपाईँहरूमध्ये कसैले पनि थोरै भए पनि आर्थिक सहयोग गरिदिनु हुन हामी विनम्र अपिल गर्न चाहन्छौँ र थोरै भए पनि कुराकानी गर्न चाहन्छौँ। यहाँहरूलाई एकैचोटि नमस्कार।
नमस्ते।
नमस्ते,
आमा सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु बाबु। अहिले
अहिले सामाजिक सञ्जालबाट तपाईँहरूको भिडियो सार्वजनिक भइसकेपछि केही कुराहरू अलिक फरक परेको छ कि त्यस्तै छ अथवा के लागिरहेछ?
हामीलाई त अहिले भन्नुपर्दाखेरि अब बिरामीलाई उपचार होस्, राम्रो होस्, अलिअलि सहयोग पाओस् भनेर त्यही मात्रै भन्न चाहन्छु म।
बिरामीलाई उपचार होस् होइन?
हजुर।
पैसाहरू कलेक्सन अलिकति कतैबाट जोगाडहरू हुन सकेको छ कि छैन, के छ?
छैन सर, अहिलेसम्म छैन। अब वडाबाट सिफारिस बनाइदिनु भयो, नगरपालिकामा गएँ, 20,000 पाइयो। 20,000 मैले हस्पिटलमा बुझाइसकेँ। अन्तबाट अहिले सहयोग पाएको छैन। अब हिजो दिनुभयो 10,000, अब त्यो मेरो साथमै छ, म हस्पिटल पुगेको छैन।
हिजो पुण्य सरले, पुण्य गौतम सरले।
हजुर हजुर, त्यही दिनुभएछ। अब म हस्पिटल गएको छैन, मेरै साथमा छ। त्यही।
म तपाईँसँग कुराकानी गर्न चाहन्छु बबिताजी, जस्तो अहिले पछिल्लो समयमा जसरी भिडियो सार्वजनिक भइसकेपछि यतिखेर आफन्तजन अथवा भनौँ छर छिमेक चारैतिर थाहा भइसकेको छ यो कुराकानी होइन, यो हजुरको घटना घरको। अब त्यसपछिका कुराहरू के छ उहाँहरूको भनौँ छरछिमेकी अथवा आफन्तजनबाट चाहिँ?
सबैजनाले त्यही भन्नुहुन्छ, अब राम्रै उपचार पाओस् राम्रोसँग, अब ज्यान त्यस्तो बनाउनेलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो भन्नुहुन्छ।
कस्तो कडाभन्दा कडा भन्नाले कस्तो खालके कडा सोच्नु भएको छ तपाईँ?
अब बाबुहरू छन् सानो सानो, अब उनीहरूलाई हुर्काउनु पढाउनु त पर्यो। अब मेरो भाइले त काम गरेर पाल्न सक्दैन।
तर उहाँ प्रहरीले भनेअनुसार तपाईँले नै हामीलाई सुनाउनु भएको छ होइन, यद्यपि तर उहाँहरूको अवस्थाले स्वयं नाजुक छ भन्ने कुरा पनि आएको छ नि त। फेरि अब यो हेर्दै गर्दाखेरि त फेरि उनीहरूले कसरी गर्ला नि त भन्ने कुरो आउँछ नि, क्वेसन मार्क।
प्रहरीले चाहिँ त्यस्तो भनेको छ। अब उनीहरूको फ्यामिली ब्याकग्राउन्ड त हामीलाई अहिलेसम्म थाहा छैन नि त। अब उनीहरूको फ्यामिलीहरू नि कोही पनि आएको छैन। फ्यामिलीहरूसँग चाहिँ एकचोटि भेटेर राम्रैसँग सल्लाह गर्न पाए हुन्थ्यो।
तर फ्यामिलीहरू स्वयं उहाँहरू पनि आउनु भएको छैन होइन यतिखेरसम्म।
छैन, आउनु भएको छैन।
चौकीमा जसले घटना घटाएको भनेर आरोपित पक्राउ पर्नु भएको छ उहाँहरूलाई चाहिँ कोही भेट्न कोही आउनु भएको छैन यतिखेरसम्म, केही जानकारी छैन?
एकजना बहिनी चाहिँ भेट्न गइरहनुहुन्छ अरे, त्यहीँभित्र थुनिनेको एकजनाको बहिनी चाहिँ
जम्मा यो घटना घटाउने दुईजना युवती र एकजना युवक होइन, तिनजना।
हजुर हजुर।
युवकको अवस्था के छ जसले घटना घटाएको पीडक, उहाँ पक्राउ पर्नु भएको छ अथवा के छ?
छैन, खोजी कार्य जारी छ भन्नुहुन्छ प्रहरीबाट, खोज्दै हुनुहुन्छ अरे।
पछिल्लो समय कहिले जानुभएको थियो प्रहरीकोमा यो कुराहरू बुझ्न? के छ उहाँहरूको यतिखेर अनुसन्धानले के भनिरहेछ भन्नुभएको छ? त्यस्तो केही छ नयाँ कुराहरू?
हामी अस्ति गएको थियौँ, अस्ति होइन त, अस्ति गएको थियौँ।
ए शनिबार गएको।
हाम्रो खोजी कार्य भइरहेछ, हामीले गर्नुपर्ने काम गरिरहेछौँ, तपाईँहरू नआत्तिनु, बिरामीको उपचार भइरहेछ भनेर भन्नुभएको थियो त्यहाँको प्रहरीहरू सर।
त्यस उहाँहरूले तपाईँलाई मजाले जस कुरा गरिराख्नु भएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ भनेर जानकारी गराउनु भएको छ होइन?
हजुर हजुर।
अहिले हस्पिटलमा तपाईँ डेली जानुहुन्छ खाना पुऱ्याउनु भाइलाई?
बिहान चाहिँ म अब मेरै काम छ, नभ्याउने भएर बुहारी बिहान चाहिँ बुहारी जान्छन्, बेलुकाको खाना चाहिँ मै पुऱ्याउनु जान्छु जहिले।
त्यो अहिलेको अवस्था हेर्दाखेरि भाइलाई चाहिँ हस्पिटलको त्यो बेडमा सुतिरहेको बेला होइन, तपाईँ जाँदाखेरि त्यो भाइ निदाइरहेको भनौँ अथवा उता फर्केर हेरिरहेको बेलामा परैबाट उसलाई जानकारी नगरिकन चाहिँ हेर्नु भएको छ कि छैन अलिकति?
हजुर। त्यो त हेरिहालिन्छ नि, के कस्तो अवस्थामा छ, के गर्दैछ भनेर। त्यहाँ ढोकामा जाने बित्तिकै आँखा त सबैभन्दा पहिला त आफ्नै भाइकोमै जान्छ, बिरामीकोमा।
त्यहाँ बिरामी त्यत्रो धेरै होला तर भाइको आँखामा जान्छ है, भाइको।
हजुर।
अहिलेको भाइको अवस्था यो देख्दाखेरि मन त रुन्छ नै,
रुन्छ नि, दुःख लाग्छ। अब गल्ती गरेको भए पनि त ए गल्ती गरेछ, पिटेछन् हानेछन् भन्न मिल्थ्यो, उनीहरूले त अब गल्ती गरेको छैन।
बिना गल्ती यो कारण होइन यसरी खुकुरी नै खानुपर्ने, आन्द्रा भुँडी नै निकालिनु पर्ने, शरीरको पाटा त्यसरी छ्यालब्याल हुनुपर्ने यस्तो दिन आएछ है अहिले। यो दिन आउँदाखेरि कस्तो लाग्छ अब यहाँलाई? रुन्छ होला मन।
अब जे भइरहेछ नसोचेको एक्कासी भइरहेछ, अब के हो कस्तो हो, अझै दिमाग ठिक ठाउँमा छैन हाम्रो पनि, अझै नसोचेको घटना भयो नि त। एकछिन अगाडिसम्म अनलाइन देखेको मेरो भाइहरू एकछिन पछाडि अब हस्पिटलमा छ, पुरै सिरियस अवस्थामा, आन्द्राभुँडी बाहिर निस्केको भनेपछि त त्यो समाचार सुन्दै गाह्रो भयो।
अब भाइको अवस्था त्यो छ। कान्छो भाइले के भन्नुहुन्छ उहाँले? उहाँ पनि घाइते भएर डिस्चार्ज भइसक्नु भएको छ।
डिस्चार्ज भएर मेरै रुममा छ भाइ। अब मेरो दाइलाई त्यस्तो बनायो, अब उपचार उनीहरूले गरिदिनुपर्छ, उनीहरूले सजाय त भोग्नै पर्छ भन्छ भाइ। चौकीमा गयो उनीहरूको पनि हैसियत छैन भनेर भन्नुहुन्छ। अब उपचारमा चाहिँ समस्या आइरहेछ आर्थिक अवस्थाको कारण।
अब मानिलिनुहोस् यो उपचार चारैतिरबाट चाहिँ उपचारको लागि पैसा भनौँ न खर्च, आर्थिक सहयोग मिल्यो भने त ठिक छ, भोलिको दिनमा मिलेन भने पनि गाह्रो अवस्था होला होइन।
हजुर।
हामीले त हाम्रो तर्फबाट पहल कदम चालिरहेका छौँ, धेरैजनालाई भनी पनि रहेका छौँ। यद्यपि बाइचान्स त्यस्तो नभएको खण्डमा चाहिँ के सोच्नु भएको छ भोलिको दिनमा?
सोचाइ त अब केही छैन, अब दिने पैसा छैन, अब उताबाट नि उपचार गर्न नसक्ने भनेपछि हामीले चाहिँ अब लास्ट उसमै आएर हामीले चाहिँ अब हजुरहरूलाई मिडिया सरहरूलाई बोलाएर भिडियो बनाएको हो, अब अलिअलि सहयोग हुन्छ कि उपचारमा भनेर।
अब एउटा कुरो म तपाईँलाई के सोध्न चाहन्छु भने कौशल टार, भक्तपुरको कौशल टारको नजिक कोही व्यक्तिहरू चाहिँ हस्पिटलमै गएर चाहिँ तपाईँको भाइलाई हेर्न चाहनुहुन्छ भने चाहिँ कुन हस्पिटलमा हुनुहुन्छ र कति नम्बर बेडमा हुनुहुन्छ अलिकति बताइदिनुहोस् त।
भक्तपुर कौशल टारको इन्टरनेसनल भक्तपुर इन्टरनेसनल हस्पिटलमा छ मेरो भाइ चाहिँ, तेस्रो तल्लामा बेड नम्बर 1 मा छ मेरो भाइ चाहिँ। गएर अवस्था बुझेर हेर्न सकेको सहयोग गर्न सक्नुहुन्छ।
भक्तपुरको इन्टरनेसनल
हस्पिटल हजुर, ठ्याक्कै कौशलधार तेस्रो तल्लामा बेड नम्बर 1।
हस्पिटल बेड नम्बर, डाक्टरहरूको भनाइ के छ यतिखेर?
डाक्टरहरूले अब अहिलेसम्म त हामीले उपचार रोकिदिएको छैनौँ बहिनी, अब अलिअलि भए नि पैसाहरू पेमेन्ट गरिदिनुहोस् भन्नुहुन्छ। अब प्राइभेट हस्पिटल हो, पेमेन्ट त गर्नुपर्ने हो, तर अवस्था त्यस्तै भएर म्याम हामी खोज्दैछौँ खोज्दैछौँ, हामीले केही सिप नलागेर हामीले मिडियासम्म पनि भनिरहेछौँ, अलिअलि चन्दा पनि उठाइरहेछौँ म्याम, हामीले सकेको गर्दैछौँ भनेर।
त्यो भन्दाखेरि उहाँहरूको भनाइ के छ यतिखेर?
अब सकेसम्म छिटो गरिदिनुहोस्, अब हस्पिटलले गर्न सक्ने छुट त हामी गर्छौँ, हेरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको छ।
आमा छोरा हेर्नुभयो अहिले फेरि पछि गएर?
अहिले पछि गएर त हेर्नु त हेऱ्यौँ, अब 3 दिन भयो हेर्नु गएको छैन। अस्ति फोन गरेको थियो छोरोले, कहाँ छौ भनेर। म घर गएको छोरो, म यसो गाउँ डुल्नलाई जानु लाग्यो, चिन्ता नगर बस भनेर।
ए हामी चन्दाकै उसमा हिँडिरहेछौँ, चन्दा अलिअलि सहयोग हुन्छ कि भनेर।
हुन्छ, आमासँग कुरा गर्छु म।
चन्दाको बारेमा मैले पत्रकार यसो उ गरेर पनि छोडिदिन्छु। म भ्याइएन बाबु हो, मलाई यस्तो पऱ्यो, मलाई अब यसो बुझेर जानेर मलाई अलिअलि चन्दा उठाइदिनु बाबु, अब मेरो समस्या भयो, म कहिले हस्पिटल कहिले चौकी कहिले घर धाउँदाखेरि म एक्लो ज्यान, म अब भ्याइएन, बाबुहरूले बुझेर मलाई अलिअलि चन्दा सकिए चन्दा उठाइदिनु। अब एउटा ग्रुप ग्रुप मिलेर 5000 6000 कति हुन्छ, 2000 कति हुन्छ, त्यस्तै ग्रुपमा मिले।
थोपा थोपा मिलेर समुद्र बन्छ नि आमा।
हजुर, मैले त्यही भनेर भन्ने हुन्छ भनेर भन्दैछ। अब यसो अब चाँडोमा नहुने भयो, अलि ढिलामै हुने भयो कि, ढिला हुँदाखेरि हस्पिटलमा चाहिँ गाह्रो भइसक्यो भनेर भन्नुहुन्छ। अब त्यो हस्पिटलमा अब मान्छे विषय भइसक्यो, अब निकाल्ने बेला भइसक्यो, आमा खै त केही आइएन, मैले नि क्षमता सकुन्जेल त मैले गरिसकेँ, अब चाहिँ सकेला छैन भन्नुहुन्छ हस्पिटलमा पनि। अब के भन्नु, खोज्दै खोज्दैछौँ हामी, बुझ्दैछौँ, हामी जम्मा गर्दै आउँछौँ भनेर भनिरहेको छ।
जस्तो आफूले जन्माएको छोरो होइन, 9 महिनासम्म आफ्नो छोरालाई पेटमा राख्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, आज हस्पिटलको यो अवस्थामा पुर्याउने होइन,
हजुर
ती महिला भनौँ अथवा युवती भनौँ, हस्पिटलमा गएर देख्दै गर्दा आमा मन के हुन्छ यतिखेर?
हजुर।
छ्यालबालै हुन्छ जस्तो लाग्छ।
अब मन त के गर्नु, आजको दिनसम्म मन रुँदैछ, छोराको याद आइरहेछ, हस्पिटलमा बसिरहेछन्। अब आफू त्यसरी हस्पिटलमा बस्नुपर्ने बेला छोराहरू बस्यो, छोराहरूले छुरी प्रहार गरेर अब बिना सिटी काममा उ गरेर बस्यो। गल्ती थिएन, गल्ती भएको पनि आफ्नो मन बुझ्थ्यो होला। अब छोराहरूले गल्ती गर्छन्, यस्तो भयो भन्ने आफू पनि मन अलि बुझ्थ्यो होला। बिना गल्तीले छोराहरूले छुरी खाएर त्यस्तो गरी हस्पिटलमा बस्नु हो। मलाई धेरै साह्रै पीडा लाग्छ कि।
हुन त तपाईँहरू बिहान खाएर दिनभरि काम गरेर खाने व्यक्तिहरू भन्नुभयो होइन, अहिलेसम्म चन्दा उठाउनु परेको थिएन, तर आजको दिनमा यो घटनाले गर्दा चन्दासम्म उठाउनु पर्ने अवस्था आएको छ होइन, के भन्नुहुन्छ?
अब त्यो बारेमा पनि चन्दा उठ्यो भने
जिन्दगीमा कहिले लाग्थ्यो कि यो समस्या आइपुग्छ अनि हामी पनि चन्दा उठाउनु पर्ने बाध्यता हुनेछ भनेर कहिले लागेको थियो यहाँलाई?
मैले त यो बारेमा त मैले सोचेकै थिएन सर, सोचेकै थिएन। यो सपना जस्तै भयो कि मेरो अहिले।
अहिले पनि विश्वास लागेको छैन है आमा?
हजुर, अब विश्वासमा अब यस्ता यस्तामा उ गरी कार्यक्रममा यस्तै भनेर सुनेर सबैले बुझेर यस्तो भएछ भनेर यसो अलिअलि सहयोग आयो भने मेरो छोरो बाँचेर नाति नातिनालाई यसो गरेर कमाइ गरेर अब 2-4 वर्ष पछाडि गर्न सकिन्छ कि भन्ने आश लागिरहेको छ सर।
बुवाले के भन्नुभएको छ? गाउँ कहाँ पो भन्नुभएको थियो? कतिपय नयाँ हुनुहुन्छ, गाउँ कहाँ पो भन्नुभएको थियो?
मेरो गाउँ त पाँचखाल नगरपालिका हो, गाविस 5 केराहारीमा हो मेरो।
पाँचखाल। अनि बुवाको अवस्था पहिलाभन्दा अलिकति सुध्रेको छ कि के छ? दबाई त खाइराख्नु भयो होला, डिप्रेसनको दबाई खानु भएको छ भन्नुभयो होइन?
हजुर, अहिले छोड्या।
दबाई खान छोड्नु भएको कि खास के?
अब दबाई खान यस्तो भयो, मैले पोहोर पनि यहाँ पाटन हस्पिटलमा ल्याएर जँचाएर औषधि लगिदिएको। अलिअलि लागु खानुहुन्छ बुवाले पनि, अनि त्यो लागु खान थाल्नु भएपछि औषधि खानु भएन, 15 दिन खानुभयो, अनि त्यहाँबाट सोध्नुभयो। अनि अहिले औषधि पनि खानुभएको छैन, त्यो लागुमा पनि छैन अहिले।
बुवाले यो कुरो थाहा पाइसक्नु भएको छ, अहिले फोनमा कुराकानी भएको छ कि छैन? उहाँले सोध्नु भएको छ कि छैन छोराको अवस्था पहिलाभन्दा सुध्रेको छ कि के छ भनेर सोध्नु भएको छ?
बुवाले सोध्नुहुन्छ नि, अब छोराको अवस्था कहाँ छ, सानो छोरो कहाँ छ भनेर भन्नुहुन्छ। सानो छोरो निकालेर दिदीको कोठामा राखेको छ, माइला छोरालाई निकाल्न सकेको छैन, यस्ता यस्ता हस्पिटलमा यस्ता यस्ता भइरहेछन्, चौकीमा गए हामीलाई यस्तो भन्छन्, घोप्र्याइ मुन्ट्याइ गर्छन्, अब हामीसँग पैसा भएन, अब के गर्नु, ऋण पनि पत्याएन, संस्थातिर म बसेको ठाउँतिर ऋण पत्याएन संस्थातिर भनेर भने। अब के गर्नु कसो गर्नु भनेर भन्नुहुन्छ कि बुवाले पनि।
अब छोरा तपाईँको घाइते हुनुभएको छ होइन, अब उहाँलाई मानिलिनुहोस् भोलि पैसा कलेक्सन भएर तपाईँको छोरालाई डिस्चार्ज गर्ने कुरा त आउँछ नि होइन? ल डिस्चार्ज भइसकेपछि पनि 1-2 वर्ष त सकेसम्म काम पनि गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो अवस्था छ। अहिले तपाईँको कान्छालाई जसरी रड रोपिएको छ पेटमा, अहिले उहाँ पनि काम गर्ने अवस्था छैन। परिवारको अवस्था नाजुक छ होइन, बिहान पनि हात जोड्नै पर्ला, बेलुका पनि हातमुख जोड्नै पर्ला, खानै पर्ला होइन। यसको लागि चाहिँ कसरी अहिले मेन्सन गरिराख्नु, कसरी चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ, मिलाइराख्नु भएको छ?
अब मिलाउनु त अब बुवा कहीँ जानुहुन्न, आफैले यसो पसलतिर गयो, मलाई यस्तो भयो उधारो चाहियो भनौँ, अब भोलि छोराहरूले कमायो भने तिरौँला भनौँ, त्यही भनेर तेल मसला चामल पसलबाट यसो खेपेर खाने गरेका छन्। अब कमाएर दिने छोराहरू यस्ता घाइते भएर बसेका, त्यही पीडा लाग्छ कि मलाई।
रुन मन लाग्छ यो सबै दुःख देखेर।
अब के गर्नु त, यस्तै हुने रहेछ, सपना जस्तै लागिछ। अब जेठाजुको छोरोले जेठानी दिदीलाई कल गर्दाखेरि 10:30 भएछ। जेठानी दिदीले ए तिम्रो त छोराहरू यस्ता यस्ता भएछ भनेर मलाई यसरी फोन आयो, के गर्ने कसो गर्ने भनेर भन्यो। जेठाजुको छोराको नम्बर थिएन आफूसँग। अनि फेरि जेठानी दिदीलाई गएर एकचोटि कल गर्नु पर्यो दिदी भनेर सोध्नु गएँ म घरैमा गएर। अनि पैसा छैन के गर्नु, मिसल गरेर उठाउँछ कि उठाउँदैन, त्यसले फर्काउँछ कि फर्काउँदैन भनेर भनिन् जेठानी दिदीले। अनि अब नम्बर मलाई पनि भन्न आउँदैन, अब तपाईँलाई पनि नआउने रहेछ दिदी, अब मैले के गर्नु कसो गर्नु, मलाई त्यो छोरासँग फोन गर्नु पाए हुन्थ्यो, मेरो मन अलिक शान्त हुन्थ्यो भनेर रुँदै दिदीसँग कुरा गरेँ। अनि एकचोटि मिसल मात्रै गरिदिनु दिदी, अब गर्छन् होला छोराले भनेर भने। अनि उनले जेठानी दिदीले मिसल गरिदिनु भयो। अनि छोराले फोन गरे, अनि के छ त भतिजो, भाइहरू त यस्तो यस्तो भएको रहेछ नि त, मैले त भर्खर आमाले भनेर थाहा पाएको मैले, अनि के भएछ कस्तो भएछ भनेर भने त्यो भतिजोलाई। एकाकी चिन्ता नगराऊ, हामीले अब गाडीमा डुलाउँदैछु, हस्पिटल पुर्याउँदैछु, तिमी चिन्ता नगराऊ, अब सके तिमी आउन सक्छौ भने बाइक ट्याक्सी के चाहिन्छ के भेटाउँछ तिमी आऊ, नसक्ने भए हामी गराउँला, चिन्ता नगर्नु भनेर भने त्यो भतिजोले पनि। अनि त्यो भनेपछि अनि आएँ यता, मलाई त्यो बजारमा पाइन्छ कल गर्नु, अनि जाऊ है छोरी जाऊ। मलाई
हुन्छ आमा, यो सबै घटनाक्रम आइसकेको छ, म लामो भिडियो पनि बनाउन चाहँदिनँ, अन्तिममा छु होइन। दर्शकबिन, यो भिडियो बनाउनुको कारण हामीले एउटै मात्रै रहेको छ हाम्रो स्वार्थ। त्यो स्वार्थ हो बिरामीको उपचार होस् भन्ने। केही पैसा, केही आर्थिक सङ्कलनहरू गर्न सकिएको खण्डमा उपचार सक्षम हुन्थ्यो, उपचार सफल हुन्थ्यो भन्ने हाम्रो त्यो स्वार्थ रहेको छ। दर्शकबिन, तपाईँहरू यदि मनकारी कोही व्यक्तिसम्म यो भिडियो पुर्याइदिनु हुन हार्दिक अनुरोध अपिल गर्न चाहन्छु दर्शकबिन। र आमा, एउटा प्रश्न मेरो के रहेको छ भने उमेरले तपाईँ 70 कि कति पुग्नुभयो भन्नुभयो? 60 कि 70?
म 55-56 वर्षमा लागेको छु।
55-56 वर्ष पुग्नुभयो होइन? 55-56 वर्षको जीवनको उकालो ओह्रालो धेरै देख्नुभयो, भोग्नुभयो है। अहिलेको अवस्था यतिखेर दुःखको अवस्था छ, कुनै बेलामा सुखको अवस्था पनि हेर्नुभयो, भोग्नुभयो होइन, काम पनि गर्नुभयो, दुःख पनि गर्नुभयो, कतिपय ठाउँमा खुसी पनि हुनुभयो। यति लामो जीवनको यो उकालो ओह्रालोमा चाहिँ जीवन के जस्तो लागिरहेको छ अहिले?
जीवन त के भन्नु छ र अहिले, अब छोराहरू त्यस्तरी बस्दाखेरि आफू चाहिँ त्यस्तामा बस्नुपर्ने, छोराहरू बसे भन्ने मात्रै उ छ कि मलाई त। अब आफै मरौँ कि जस्तो लागेको थियो, अब आफू बिना कामले मर्नु सकेन। हेर्नु, एक दिन त यसो गरेर खोल्सातिर गएर बसिरहेँ, अनि वरिपरि सोद्धाखेरि सबैको त यस्तै हुने रहेछ, छोरीको साथ छ मलाई भनेर छोरीको यातना आएर म कहीँ जान सकिएन।
छोरीको यातना आयो कि धेरै। म छोरीलाई त यति गरे राति पनि भने होइन, दिउँसो भने होइन, छोरी हिँडिरहेको छन्। मलाई छोरीको साथ छ भने म यही छोरीलाई सम्झेर म काहीँ दायाँ बायाँ केही गर्न सकिनँ कि मलाई छोरीको याद आयो। अब छोरा एउटा हस्पिटलमा छ, छोरा एउटा निकालेर त्यहाँ राखिछन्। अनि मलाई यत्रो साथ मेरो छोरीले गरिरहेछन् भनेर म काहीँ दायाँ बायाँ चल्न सकिनँ। यसैको याद आयो, मैले भन्दा छोरीले गरिरहेको छ, म किन बिना छोरी, म किन दायाँ बायाँ उ गर्नु पऱ्यो भनेर त्यही याद आयो कि यही छोरीको याद आयो। अनि यही छोरीलाई सम्झेर याद आएर
छोरीको याद आयो, तर छोरीको पनि एक प्रकारको जीवन त्यस्तै खालको रहेछ। उहाँको व्यक्तिगत जीवनमा म जान चाहँदैन, तर उहाँको पनि धेरै कुराहरू हामीले सुन्यौँ क्या।
अनि यही छोरीको याद आएर अनि छोरीले यत्रो उ गरिरहेछ, म कतै उ नगर्ने, यही छोरीको भरमा बस्ने हो भनेर यत्रो उ गरिरहेछन् भनेर भन्ठाने। अनि कतै दायाँ बायाँ चल्नु म उ गरिनँ। अनि एउटा घाँस काटेँ, मन बुझाएँ, यही छोरीको यातनामा बसिरहेँ। मेरो छोरीले सारा संसार गरिरहेछन्, मैले भन्दा छोरीले धेरै दुःख पाइछ। यस्तो गरी आउने जाने हस्पिटलमा काम, खाना पकाउने लाने गरेर यो छोरीलाई सम्झिरहेको।
यो छोरीले गरिराख्नु भएको छ। कतिपय दाम्पतिले के भन्दा रहेछन् भने नि, आमा छोरी ले त कामै गर्दैन होइन, छोरा नभए हुँदैन, परिवारको सम्पूर्ण भनौँ न पुरा हुँदैन छोरा नभएसम्म भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? जसले चाहिँ छोरा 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 भनेर हिँडिरहेछन् नि, छोरीलाई हेला गर्छन् नि, त्यस्ता आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
मलाई त छोरा भन्दा नि अब छोरी नै जस्तो प्यारो लाग्यो। अब छोरा भन्छन् छोरा भन्छन्, कुनै छोराहरूले त हेर्दैन नि त सर, हेर्नु अब बदमास भएर हिँड्छन्, आमा बाउलाई हेर्दैनन्। अब तैपनि मैले छोरीलाई बिहे गरिदिएर नाति नातिना तिनजनाले घेरिसक्यो, यसको अवस्था पनि अब ज्वाइँ घर हुनुहुन्न, त्यस्ता परिरहेको छ भनेर म त्यही मात्रै चाहन्छु, म अरू केही चाहन्न।
आमाले के भन्नुभयो सुन्नुभयो यहाँले? उहाँले त छोरी भनेको मेरो त एकदम ठुलो हो भन्नुभयो होइन। सबै कुरा छोरीले गर्दाखेरि आज बिरामीको उपचारको पनि होइन सम्भव भइरहेको छ, नत्र त सम्भव पनि नहुने रहेछ। छोरीमाथि म गर्व गर्छु भन्नुभयो नि आमाले, के भन्नुहुन्छ आमालाई?
मैले त अब सकेको गरेको हो, मेरो भाइहरू हो, मम्मी बुवा, अब सकेसम्म मैले जानेसम्म त गर्छु म, भाइहरू मम्मी बुवा सबैलाई, दिदीहरू। अब म रहन्जेल त गर्नु परिहाल्यो, गर्छु पनि।
जस्तो अहिले कुनै होइन मानिलिनुहोस् कुनै एउटा जिनबाट चाहिँ एउटा केही कुरा भनौँ न, एउटा अदृश्य केही त्यस्तो शक्ति आएर तपाईँलाई भन्नुहोस् तपाईँलाई के चाहिन्छ भनेर त्यसरी 3 वर माग्यो भने के भन्नुहुन्छ? 3टा वर माग्यो भने भगवान्ले स्वयं तपाईँको अगाडि प्रकट भएर, हुन त यो हुन सक्दैन, अलिकति कल्पना गरौँ न ल। कहिलेकाहीँ हामी खुसीको थोरै खुसीको लागि कल्पनामा पनि जिउनुपर्छ अरे के।
होइन, केही माग्दिनँ, जस्तो छ यस्तै छ, अब यत्तिकै ठिक छ।
भाइको उपचार भन्दा पनि पहिला जस्तो थियो त्यस्तै अहिले पनि होस्, जसरी आन्द्रा भुँडीमा प्लास्टिक हालेको छ त्यो नहोस्, त्यो घटनै नघटेको, त्यो घटनाको जुन रातिको घटना घटेको थियो नि त्यो दिनै हटोस् भन्नु न, त्यो कालो दिन।
मलाई त सम्भव नहुने कुराहरू त्यस्तो आउँदैन।
होइन, कहिलेकाहीँ हामी कल्पनामा पनि थोरै खुसीको लागि बाँच्नुपर्छ अरे।
नभइदिएको भए त राम्रो हो, अब भइसक्यो, अब त्यो अब टारेर नि टर्दैन।
हो, त्यही भन्नु हुन्छ। आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, केही छ तपाईँको भनाइ अहिलेको उहाँहरूलाई?
सबैजनालाई नमस्ते। अब सकेको सहयोग गरिदिनु होला। अब अवस्था यस्तै छ। हस्पिटल नजिकैतिरबाट हेर्नुहुन्छ भने कौशलटार हस्पिटल, भक्तपुर इन्टरनेसनल हस्पिटलमा गएर भाइलाई भेट्न सक्नुहुन्छ।
तेस्रो तला, बेड नम्बर पनि बताइदिनुहोस्।
तेस्रो तल्ला 1, बेड नम्बर 1,
बेड नम्बर 1 होइन,
हजुर, त्यहाँ गएर भेट्न सक्नुहुन्छ, अवस्थाहरू बुझ्न सक्नुहुन्छ।
इन्टरनेसनल हस्पिटल भक्तपुरको।
हजुर, भक्तपुर International hospital.
दर्शकबिन, यदि तपाईँहरू कौशलटारको नजिक कतै हुनुहुन्छ भने, तपाईँ बिरामीलाई भेटेर केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने भक्तपुरको इन्टरनेसनल हस्पिटल जुन चाहिँ कौशलटारमा रहेको छ, तेस्रो तलामा बेड नम्बर चाहिँ 1 नम्बर रहेको छ, रुम नम्बर 3 होइन, 3 भन्नु भएन, 3 नम्बर तल्ला 1 नम्बर बेड।
तल्ला।
तपाईँहरू स्वयं त्यहाँ गएर पनि हेरेर आर्थिक सहयोग अथवा भाइलाई भेट्न सक्नुहुन्छ। भाइको नाम रहेको छ प्रकाश शिवभक्ति भुजेल हुनुहुन्छ। उहाँको चाहिँ उपचारको लागि यतिखेर एकदम गाह्रो भएको अवस्थाले हामीले यो भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा पनि चाहन्छु। हस्, नमस्कार। तपाईँहरूले चाहेको कुरा छिटो पुरा होस् है। हामी त भगवान्सँग यही प्रार्थना गर्छौँ र तपाईँको भाइको स्वास्थ्य लाभको पनि हामी शुभकामना दिन चाहन्छौँ है।